मान्य श्री रामकुमारी झाँक्री।
सम्माननीय सभामुख महोदय, अर्थमन्त्रीज्यूले यो धितोपत्र सम्बन्धी पहिलो संशोधन विधेयक यो सदनमा प्रस्तुत गर्नुभएको छ। यसको लागि म धन्यवाद दिन चाहन्छु। यो आवश्यक कानुन थियो। अहिले पूर्ववक्ता मान्यज्यूहरूले उठाएका धेरै विषयहरूलाई बजारमा भएका यस्ता विभिन्न खालका र्युमर, विचार अथवा सैद्धान्तिक हिसाबका फरक अवधारणाहरू का बारेमा काहीँ न काहीँ एउटा इन्स्टिट्युसन बन्यो भने सम्बोधन गर्ने इन्स्टिट्युसन रेगुलेटरी एजेन्सी धितोपत्र बोर्ड नै हो र यस्ता बजारमा भएका कतिपय नकारात्मक खेलहरूलाई नियन्त्रण गर्ने काम यसैले नै गर्छ। त्यसकारण यस्तो संस्थालाई बलियो बनाउनुपर्छ भन्ने कुरा हामीले राख्दै पनि आएका छौँ र त्यसकै लागि यो संशोधन पनि आएको छ। अब यसमा दफावार छलफलमा संशोधनको माध्यमबाट यसलाई आवश्यक परिमार्जनसहित यो कानुनलाई हामीले इनरिच गर्ने नै छौँ। अब सैद्धान्तिक हिसाबले पुँजी बजार के हो भनेर भन्ने हो भने त्यसको राजनीतिक दर्शनको आधारमा केही कुरा भन्न सकिन्छ, मैले के को पक्ष लिन्छु भन्ने कुरा। तर वर्तमानमा राज्य सत्ता सञ्चालन गर्दै गर्दा आजको समाज व्यवस्था र बजारलाई हामीले कसरी हेर्छौँ, त्यसका प्रति हाम्रो धारणा के हो भन्ने कुरा त स्पष्ट भएरै जानुपर्छ होला। त्यसैले अहिलेको पुँजीवादी दुनियाँमा हामीले पनि स्वीकार गरेको के हो भने बजार अर्थतन्त्रलाई, मार्केट इकोनोमीलाई जब हामी स्वीकार गरेका छौँ र अर्थतन्त्रका तीनवटा पिलरमध्ये सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी हुन्छ भनेर भन्दै गर्दा हामी निजी क्षेत्रलाई इग्नोर गरेर, डिनाइ गरेर हामी जान सक्दैनौँ। त्यही कारणले पुँजी निर्माणको महत्त्वपूर्ण आधार सेयर बजार हो र यो सेयर बजारलाई व्यवस्थित गर्नुपर्छ र कलेक्टिभ पुँजी लगानी गर्ने एउटा माध्यम बनाउनुपर्छ भनेर हामीले भनिरहेका छौँ। र वित्तीय क्षेत्रका महत्त्वपूर्ण पक्षहरू पुँजी बजार हो, मुद्रा बजार हो र बिमा सेवा पनि हो र यी सेवाहरूका लागि छुट्टा छुट्टै नियामककारी निकायहरू छन्। बिमाको लागि बिमा समिति, वित्तीय क्षेत्र मुद्रा बजारको लागि राष्ट्र ब्याङ्क र धितोपत्र सम्बन्धी सेयर मार्केट सम्बन्धी बोन्ड मार्केट भन्नुहोस् अब अथवा डेरिभेटिभ, यी सबैको लागि चाहिँ यो धितोपत्र हो। तर धितोपत्र बजारमा अहिले इक्विटी मार्केटको मात्रै कुरा भएको छ र यसलाई बजार विस्तार गर्ने हो भने यसका अरू क्षेत्रमा पनि प्रवेश गर्नुपर्छ, अरू प्रडक्टहरूमा पनि जानुपर्छ भन्ने कुरा हो। यसको लागि धितोपत्र बोर्डलाई आज भएको संरचनाभन्दा अलिकति इन्स्टिट्युसनल मेमोरी पनि बलियो हुने खालको संरचनागत विकास गरेर अलिकति प्रोफेसनल र भोलि यसका यो क्षेत्रमा आउने क्षेत्रमा अनलाइन ट्रेडिङदेखि फुल अटोमेसनमा जाने बेलासम्म यहाँ हुने इन्साइडर ट्रेडिङदेखि तमाम खालका गतिविधिलाई रोक्नको लागि सक्षम हुने संरचना र त्यसका लागि आवश्यक कानुन बनाउने गरी नै, यसका नियम विनियमहरू बनाउने गरी नै धितोपत्र बोर्डलाई स्ट्रेन्थेनिङ गर्नुपर्छ र सामयिक हिसाबले समयमै यो कानुन आएको छ र यसमा हामीले आवश्यक संशोधन र दफावार छलफलको माध्यमबाट यसलाई परिमार्जन गरेर अझै इनरिच गरेर जाने नै छौँ र अर्थमन्त्रीज्यूलाई धेरै धन्यवाद भन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य अर्थ एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडालाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, धितोपत्र सम्बन्धी ऐनलाई संशोधन गर्न विधेयक 2076 माथि मान्य सदस्यज्यूहरूले आफ्नो सैद्धान्तिक धारणा राख्नुभएको छ र त्यो क्रममा मैले व्याख्या गर्ने भन्दा राम्रो मान्य सदस्यज्यूहरूबाटै व्याख्या आइसकेको हुनाले मैले धेरै यसमा बोलिराख्नुपर्ने देखिरहेको छैन। मैले दुई तिनवटा कुराहरू मात्रै गर्छु। पहिलो कुरा, नियमनकारी निकाय नियमनकारी नै हो। नियमनलाई बजारको सिद्धान्त अनुसार आफ्नो प्रतिस्पर्धात्मक धितोपत्र बजारलाई प्रतिस्पर्धात्मक, पारदर्शी र कानुन सम्मत तुल्याउँदै लैजान नियामक निकायको भूमिकालाई बलियो बनाउन, स्वायत्त संस्थाको रूपमा यसलाई विकास गर्न र यो नियामक निकाय आफैलाई जवाफदेही बनाउन र यसको क्षमता विकास गर्नको लागि नै यो विधेयक यहाँ प्रस्तुत भएको छ। र मूलत यसको उद्देश्य नियमनलाई प्रभावकारी बनाउने हो र सम्पूर्ण प्रणालीलाई नियन्त्रण गर्ने होइन, व्यवस्थित मात्रै गर्ने हो। यति कुरा मैले स्पष्ट गर्न चाहेँ। दोस्रो कुरा चाहिँ यो पुँजी बजार भनेको पुँजीपतिहरूको मात्रै बजार होइन। अहिले धितोपत्रका सेयर कारोबार गर्ने, सेयर किनबेच गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू 15-16 लाखभन्दा बढी भइसक्नु भएको छ। त्यो दर्जनमा होइन, लाखमा छ र लाखौँको सङ्ख्यामा छ। सानो सानो पुँजी लिएर केही हजारको पुँजी पनि उहाँहरूले ब्याङ्कमा निक्षेप राख्ने कि सेयर बजारमा सेयर किन्ने कि सानो व्यवसाय केही गर्ने कि भन्ने जुन छनौट गर्ने एउटा चाहिँ उहाँहरूले आधार पाउनु भएको छ। पुँजी बजार आफैले ठुलो जोखिम लिन नसक्ने, उद्योगै खोल्न नसक्ने, तर जोखिममा कुनै न कुनै रूपमा सहभागी हुन्छु भन्न चाहने साना मझौला बचतकर्ताहरूको लागि पनि पुँजी बजार एउटा उपयुक्त माध्यम हुन्छ। त्यो भएर म्युचुअल फन्ड जस्ता अवधारणाहरू पनि यहाँ ल्याइन्छ। त्यसै गरी थोर थोरै सेयर हाल्न चाहनेहरूको लागि पनि सेयर सुनिश्चित गरिदिने व्यवस्था पनि यही धितोपत्र ऐन र यसको नियमावलीले व्यवस्थित गरेको हुन्छ। र त्यसैको आधारबाट अब नेपालीहरू थोरै पुँजी भए पनि कुनै न कुनै रूपमा कुनै पनि सम्पत्तिको मालिक बन्न सकुन्, जमिन होला अथवा अरू किसिमको चाहिँ उद्योग कारखानामा पुँजी होला, तर सेयर बजारमा पनि सहभागिता भयो भने त्यसले अलिकति आफ्नो पुँजी निर्माणलाई पनि सहयोग गर्छ भन्ने हिसाबले पनि ल्याउन खोजिएको छ यो विधेयक। र यसमा भएको व्यवस्था अनुसार सामान्यभन्दा सामान्य व्यक्तिलाई पनि सेयर बजारमा पहुँच पुर्याउनको लागि गर्नुपर्ने कुराहरू राज्यले, सरकारले फेरि गरिरहेकै छ। केही समय अगाडिदेखि केही जलविद्युत आयोजनामा हजारौँको सङ्ख्यामा सेयर सहभागिता हुँदै आएको छ। त्यहाँ हामीले हेर्ने हो भने एकदमै आय स्तर कम भएका व्यक्तिहरूले पनि सेयर किन्न सक्ने व्यवस्था गरिएको छ। कुनै न कुनै रूपमा लघुवित्त संस्थाहरूबाट ऋण लिएर भए पनि सेयर किन्न सक्ने व्यवस्थासम्म पनि गरिएको छ। त्यसैले यसलाई अब हामीले सीमित वर्गहरूको, पुँजीपतिहरूको मात्रै यो चाहिँ पुँजी कारोबार गर्ने अवस्था हो भन्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यसपछि अलिकति एउटा विषय यहाँ छलफलमा उठेको छ, सेयर बजारको उतार चढाव। स्वाभाविक रूपमा अर्थतन्त्रका आर्थिक परिसूचकहरू, जुन कम्पनीको सेयरमा कारोबार गर्ने हो त्यो कम्पनीको वित्तीय अवस्था र त्यो कम्पनीको भावी अवस्था कस्तो हुन्छ, भावी वित्तीय अवस्था कस्तो हुन्छ भनेर सेयर खरिद गर्ने हो। सरकारले कस्तो नीति बनाउँछ, कस्तो नियम बनाउँछ र तिनीहरूको कार्यान्वयन कस्तो हुन्छ भनेर सेयरको कारोबार गर्ने हो। त्यसमा व्यक्ति विशेष जो आए पनि गए पनि सेयर बजार प्रभावित हुनु पर्दैन। विधि र नीति र चाहिँ व्यावसायिक सम्भावनाको आधारबाट सेयरको मूल्य र कारोबार बढ्ने घट्ने स्थिति रहन्छ। अहिले विश्व परिवेशमा केही अनिश्चितता कोरोना भाइरसको पनि कारणले आएको कारणले सेयर बजारमा केही चाहिँ उथलपुथल देखिएको छ। तर यो अल्पकालीन यस्तो प्रवृत्तिकै आधारलाई हेरेर हामीले फेरि दीर्घकालीन सोच बनाउनु पनि उपयुक्त होला जस्तो मलाई लाग्दैन। यसमा केही कुराहरूमा शब्दको विषयमा, केही नवीकरण गर्ने सन्दर्भमा अथवा प्रतिनिधित्वको विषयमा, अरू केही विषयमा मान्य सदस्यज्यूहरूले आफ्नो धारणा राख्नुभएको छ। यो समितिमा छलफल हुँदाखेरि यी विषयमा थप स्पष्ट हुने गरी हामी जान सक्ने नै छौँ भन्दै मान्य सदस्यज्यूहरूलाई सम्माननीय सभामुखज्यू मार्फत फेरि पनि धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अब यो छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म धितोपत्र सम्बन्धी पहिलो संशोधन विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ धितोपत्र सम्बन्धी पहिलो संशोधन विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य गृहमन्त्री श्री रामबहादुर थापालाई कारागार विधेयक 2076लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले कारागार विधेयक 2076लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
अब कारागार विधेयक 2076लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ कारागार विधेयक 2076लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य कृषि तथा पशुपन्छी विकास मन्त्री श्री घनश्याम भुसाललाई पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2076लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2076लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
अब पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2076लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2076लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य गृहमन्त्री श्री रामबहादुर थापालाई अन्तर्देशीय सङ्गठित अपराध विरुद्धको महासन्धि अन्तर्गतको पालेर्मो अभिसन्धि पालेर्मो प्रोटोकलको प्रावधानमाथि सदनमा छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले अन्तर्देशीय सङ्गठित अपराध विरुद्धको महासन्धि अन्तर्गतको पालेर्मो अभिसन्धि पालेर्मो प्रोटोकलको प्रावधानमाथि सदनमा छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ उक्त प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब अन्तर्देशीय सङ्गठित अपराध विरुद्धको महासन्धि अन्तर्गतको पालेर्मो अभिसन्धि पालेर्मो प्रोटोकलको प्रावधानमाथि छलफल प्रारम्भ हुन्छ। प्रतिनिधि सभा नियमावली 2075 को नियम 224 बमोजिम उक्त अभिसन्धिको आरक्षणमाथि कुनै पनि संशोधन प्राप्त नभएको बेहोरा जानकारी गराउँदछु। उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम 5 मिनेटभित्र सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यलाई 3 मिनेटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य श्री लक्ष्मी परियार,
सामान्य सभामुख महोदय, पार्लियामेन्ट प्रोटोकलको प्रावधानको बारेमा म धेरै कुरा राख्न चाहन्न, किनभने हामीले अस्तिकै सदनमा पनि धेरै यसको बारेमा हामीले चर्चा गरेका छौँ। सम्माननीय सभामुख महोदय, हाम्रो जस्तो देशमा हामीले यो अनुमोदन अलि अगाडि नै गर्नुपर्थ्यो, तर हामी आज यो अनुमोदन गर्नको लागि कुनै दुविधा हुन्छ भन्ने मलाई लाग्दैन। यसले मानव बेचबिखनलाई अन्तर्राष्ट्रिय न्यायालयमा समेत मुद्दा चलाउनको लागि बाटो खुल्ने छ। यो पूरक आलेख अनुमोदन गरिसके पछाडि मानव बेचबिखनलाई अन्तर्राष्ट्रिय अदालतको कटघरामा उभ्याउनको लागि यो चाहिँ वैधानिक व्यवस्था हुनेछ। यो आलेख पारित पश्चात मानव बेचबिखन विरोध कठोर कदम उठाउनको लागि यसले चाहिँ सहयोग पुग्नेछ। विशेष गरी यो अन्तर्राष्ट्रिय सङ्गठित अपराध विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धि पालेर्मो प्रोटोकल मानव र विशेष गरी महिला तथा बालबालिकाहरूको बेचबिखनलाई रोक्ने, दबाउने र सजाय गर्ने परिपूरक उपलेख भएकोले यो आलेख हाम्रो देशमा भएको अवस्थालाई पारित गर्नको लागि न्यायमा पहुँच पुर्याउनलाई जनताहरू अनुभूति हुनेछन्। दक्षिण एसियाकै नेपालभन्दा बाहेक सबै देशले यो महासन्धि अनुमोदन गरिसकेको कुरा अस्ति पनि मैले यहाँ सम्माननीय सभामुख मार्फत मैले जानकारी गराएको थिएँ। हामीले यो ढिला गर्नु हुँदैन भन्ने कुरामा हामी निश्चित छौँ। त्यसैले यो पालेर्मो प्रोटोकल सबैले एक साथका साथ हामीले अनुमोदन गर्नुपर्छ र यो अनुमोदन पश्चात कार्यान्वयनमा हामी अझ सशक्त तरिकाले अगाडि बढ्नुपर्छ भन्ने आफ्ना भनाइ राख्दै बिदा हुन्छु। धन्यवाद।
मान्य सदस्य मान्य श्री गजेन्द्र बहादुर महत,
सम्माननीय सभामुख महोदय, यो विधेयक आएको छ, यो यसलाई स्वागतयोग्य नै छ। यो विधेयकले हुन त विधेयक आउँदैमा खासै फरक पर्ने होइन फेरि, किनभने यसको कार्यान्वयनको पक्ष नै मुख्य कुरा हो। है, अहिलेको गृह मन्त्रालय कति चुस्त दुरुस्त छ, कति क्रियाशील छ, त्यसैमा भर पर्छ। अब अहिले त के रोकिएको भनेको मैले एउटा मात्रै देखाएको छु, त्यो के हो भने ब्रिफकेस लिएर आइजिपी भर्ना गर्ने थियो, त्यो रोकिया छ, अरू रोकिया मैले देखाएको छैन। है, गृह मन्त्रालयको गृहमन्त्रीज्यूको जुन दुईटा प्रकारको आँखा हुनुपर्ने हो, त्यो एउटा बाहिरी आँखा एउटा भित्री आँखा। त्यो बाहिरी आँखाले त काम गरिरहेको छ जस्तो लाग्छ, तर भित्री आँखाले काम गरिरहेको छैन। अहिले पनि सङ्गठित अपराध यति धेरै भइरहेका छन्। अस्तिको एउटा तथ्याङ्कमा आइरहेको थियो, मानव बेचबिखनमा नेपालको तथ्याङ्क अहिले राम्रै देखिरहेको छ। फेरि अब अहिले म गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ, यो ड्रग्समा अहिले यति धेरै मतलब यो नियोजित ढङ्गले नेपाललाई यो अफिम खुवाएर सिद्ध्याउने जस्तै गर्नु त खोजिया हो कि के खोजिया मलाई थाहा भएन, तर खुला सिमानाको कारणले अहिले रुपैडियाबाट यति थाहा छ, रुपैडियामा कहाँ बिक्री हुन्छ भन्ने थाहा छ।
या त त्यो प्रहरीले त्यहाँबाट पैसो खान्छन् है, अब या त अब यो के कानुन नभएर हो कि के भएर हो। अब यहाँ नेपाल हाम्रो जुम्लाका मतलब युवा त सबै बिग्रिसके, अहिले हिजो आज अलिअलि कन्ट्रोल भएको छ। यो सङ्गठित ढङ्गले यिनीहरू लागिरहेका छन्। अब सिमानामा ड्रग्स राखे पसल थापेर बसेका छन्, त्यसको खुलेआम बिक्री भइरहेछ, काम त गरिरहेछ। तर प्रहरी यस्ता छन्, एउटा प्रहरी यस्तो थियो जुम्लामा, त्यो उनीहरूसँग मिलेर पैसा हाने। म यहाँ आइजिपीलाई भनेर आइजिपीलाई भन्नु पर्यो मैले त्यो प्रहरीलाई सरुवा गर्नलाई, जो ड्रग्सहरूसँग मिलेर कारोबार गर्थ्यो है। अब यस्तो सङ्गठित अपराध भइरहेको छ। सायद यो विधेयकले यसलाई अब अझै सजिलो पार्ला। त्यसो भए हुनाले अलि भित्री आँखा खुलाएरै जो अपराधहरू भइरहेका छन् यसमा गृहमन्त्रीज्यूको आफ्नै आँखाले यी सबै कुरा हेर्नु पर्यो, देख्नु पर्यो र कन्ट्रोल गर्नु पर्यो। हस्, धन्यवाद।
मान्य श्री प्रेम सुवाल।